दर्शकवृन्द, यतिखेर हामी काठमाडौँदेखि झापाको बिर्ता मोडको बिर्ता बजारमा रहेका छौँ, जहाँ यो the voice of Nepal season 2 का विनर राम लिम्बूको घर रहेको छ। र यहाँ घरमा हामीले the voice of Nepal season 2 को विनर भइसकेपछि राम लिम्बूज्यूको घरको अवस्था के कस्तो रहेको छ, घरको माहौल के रहेको छ भनेर बुझ्न काठमाडौँदेखि अहिले हामी झापा आइपुगेका छौँ। र झापा आइपुग्दा, उहाँको घरमा आइपुग्दा घरका सदस्यहरू सबै राम लिम्बूजीसँग काठमाडौँ रहेको हामीले जानकारी पाएका छौँ र केही सदस्यहरू आज मात्रै काठमाडौँबाट रिपिट भएर यहाँ आउनु भएको छ। उहाँहरूले केही कुराहरू बताउँदै हुनुहुन्छ। राम लिम्बूजी झापा कहिले आउनुहुन्छ र उहाँको सेड्युल के रहेको छ भन्ने हामी तपाईँलाई जानकारी गराउनेछौँ। लागौँ उहाँहरूसँग केही कुरा बुझ्नतर्फ।
जुन हामीले सोचेको थियौँ, जुन हामीले मिहिनेत गरेका थियौँ राम लिम्बूको लागि, हामीले जति गरेका थियौँ ठिकै परिणाम आयो। उहाँले the voice of नेपालको विनर हुनुभएको छ। हामी सम्पूर्ण महानुभावहरू, यहाँका छिमेकीहरू, हाम्रा बिर्ता बजार सबै खुसी रहेको तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
हजुर, हामी पनि एकदमै हर्षित भएका छौँ। राम लिम्बूजीले the voice of Nepal season 2 को विजेता हुनुभएको छ। एकदमै खुसीको माहौल छ। उहाँको घर परिवारदेखि लिएर छरछिमेकीमा सबैमा एउटा हर्ष उल्लासको यो समय रहेको छ। हामी पनि एकदमै खुसी छौँ र यहाँसम्म आइपुगेका छौँ। राम लिम्बूजीको विशेष गरी हजुर को पर्नुहुन्छ, आफन्त पर्नुहुन्छ अथवा कोही नातेदार पर्नुहुन्छ?
हजुर, म राम लिम्बूको चाहिँ जस भाइ नै हो होइन। हामी सानैदेखि सँगै बसेको राम लिम्बूसँगै र आज धेरै खुसी लागेको छ होइन।
हजुर, ए हजुर,
मेरो साथी, मेरो भाइ आज जुन यत्रो ठुलो अवस्थामा पुगेको छ र आज उहाँ पहिला सुरुमा फुटबल खेल्छु भनेर बाहिर निस्किनु भएको थियो। हामी सँगसँगै फुटबल खेल्ने दौरानमा उहाँको बिचमा केही घुँडाको प्रब्लमले गर्दाखेरि उहाँले फुटबल खेल्न सक्नु भएन र उहाँ सङ्गीतलाई रुचाउनु भयो र सङ्गीतलाई रुचाएर आज उहाँले देशकै मन जित्न सफल हुनुभएको छ, जो सबैलाई पनि थाहा छ the voice of नेपालको टाइटल होइन राम लिम्बूले नै जितेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
ए हजुर हजुर हजुर, एकदमै खुसी लागेको छ। जस्तै तपाईँले कुराकानीको क्रममा जोड्नुभयो, म सानैदेखि उहाँको बच्चैदेखिको साथी हो। पहिले उहाँ फुटबल खेलाउन रुचाउनुहुन्थ्यो र केही इन्जुरीको कारणले गर्दा उहाँले त्यसमा पूर्णता पाउन अथवा निरन्तरता दिन सक्नु भएन भन्ने यावत कुराहरू तपाईँले गरिराख्नु भएको छ। तपाईँ भनेपछि यही सँगै पढेको अथवा सँगै यही क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँसँगै हुर्केको भनौँ न।
हजुर, हामी सँगै बसेको, सँगै हुर्केको साथी चाहिँ हो होइन।
हजुर,
हामी सँगसँगै पढेको, सँगसँगै हामी सुतेको, सँगसँगै बसेको मेरो साथी हो होइन।
ए हजुर
र उहाँलाई चाहिँ the voice of नेपालको टाइटल जिताउनको लागि होइन हामी सबैजना एउटा परिवार मिलेर राम जिताउ अभियानमा पनि हिँडेका थियौँ र त्यो अभियानमा हिँड्दाखेरि जुन
हजुर हजुर, ए हजुर, अलि यता आइदिनुहोस् है तपाईँ, यता यता। हजुर हजुर
खुसीको माहौल छ आज राम जिताउ अभियानमा हामी लगातार हिँड्दै गर्दाखेरि होइन, कतिपय अवस्थामा उहाँले नचाहँदै नचाहँदै पनि केही 2 घन्टाको लागि पनि झापा आएको बेला होइन हामीले उहाँलाई बृहत स्वागत पनि गरेको थियौँ।
हजुर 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 हजुर
चन्द्रगढीदेखि लिएर बिर्तामोडसम्मको एउटा र्यालीमा उहाँ आइदिनु भएको थियो, जस कारणले गर्दाखेरि बिर्तामोडको सम्पूर्ण जनताहरूको माहौलमा अहिले खुसी छ र हामी आउने दिनमा योभन्दा पनि ठुलो होइन र्याली गर्ने एउटा विश्वास लिएका छौँ।
हजुर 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 हजुर, त्यो तपाईँले जब राम लिम्बूजीको त्यो भोइस अफ नेपाल नजित्दाखेरिको माहौल जतिखेर तपाईँले बताउनु भएको छ, आउनु भएको थियो, त्यति ठुलो स्वागत गर्नुभएको थियो। अब राम लिम्बूजीले त अब त भोइस अफ नेपालको विजेता नै उहाँ भइसक्नु भएको छ। अब चाहिँ झापा आउने प्रोग्राम कार्यक्रम के रहेको छ? अब चाहिँ कहिले आउँदै हुनुहुन्छ उहाँ झापा काठमाडौँदेखि? के छ प्लानिङ? यहाँ झापामा चाहिँ उहाँको स्वागतको लागि के के तयारी गरिराख्नु भएको छ हजुरहरूले?
र हामीले जस जानकारी पाएअनुसार हिजो भर्खर हाम्रो कुरा पनि भएको थियो र कुरा हुँदाखेरि अब केही कार्यक्रमहरू काठमाडौँमा पनि रहेको हामी जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर
काठमाडौँ जिताउ अभियानले पनि उहाँले सहयोग गरेको कारणले गर्दाखेरि अब केही ठाउँमा उहाँ काठमाडौँको र्यालीमा पनि हिँडिराख्नु भएको थियो होइन।
हजुर
हिजो पनि काठमाडौँकै र्यालीमा उहाँ हिँडिरहने दौरानमा र त्यसै गरी अब यो जुन पाउनुभएको पुरस्कारहरू होइन, पाउनुभएको पुरस्कारहरू अब कसरी ल्याउने होइन, के गर्ने विषयमा उहाँ थोरै वहाँनिर जस्तै लक्ष्य होइन लगायतका उहाँका भाइहरू आमाहरू पनि उतै रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर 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 हजुर,
र हामीले जानकारी पाएअनुसार अब उहाँको केही अन्तराल कुराहरू मिलाइसकेर मात्र उहाँ झापा फर्किने र झापा फर्किँदाखेरि हामीले बृहत एउटा र्याली साथसाथै उहाँले जन्मिनु भएको क्षेत्रमा एउटा मातृभूमिमा एउटा विशाल र्यालीसँगै उहाँलाई हामी स्वागत गर्ने एउटा कार्यक्रम मिलाउने क्रममा हामी अलिक अगाडि आएका चाहिँ हौँ।
ए ए हजुर, ए तपाईँ चाहिँ कतिखेर आउनु भएको थियो काठमाडौँदेखि?
हामी अघि भर्खर ठिक 10 बजे हामी यहाँनिर आइपुगेको छौँ घरमा होइन।
ए भनेपछि तपाईँहरू विजय र्याली बनाउनको लागि त्यसको पूर्व तयारीको लागि चाहिँ काठमाडौँ राम लिम्बूजीभन्दा अगाडि आउनु भएको घर।
हजुर, हामी चाहिँ अब जे होस् अब उहाँले चाहिँ भ्याउनुहुन्न, तर हामीले चाहिँ यहाँको जुन माहौल हुन्छ उहाँलाई चाहिँ हामी एउटा मिलाउनुपर्छ भनेर हामी अगाडि हामीहरू केही साथीहरू यहाँनिर आइपुगेका छौँ।
हजुर हजुर हजुर, ए हजुर हजुर, तपाईँको त राम लिम्बूजी आफ्नै बचपनको साथी पनि हुनुहुन्छ। एउटा साथीले यसरी जितिराख्दाखेरि अर्को साथी तपाईँ सपोर्टमा गएर उहाँको लागि भोट माग्नुभयो होला, विभिन्न ठाउँमा गएर कुरा गर्नुभयो होला। त्यसरी आफूले गरेका कामहरूले यसरी सफलता पाइराख्दाखेरि चाहिँ एउटा साथी भएको नाताले कति खुसी लाग्दो रहेछ, कस्तो हुँदो रहेछ?
साँच्चै नै आज मलाई एकदमै धेरै खुसी लागिरहेछ भित्रबाट होइन। साँच्चै नै हामी गाउँ गाउँ हिँड्यौँ होइन, हरेक ठाउँमा हिँड्यौँ, हरेक घरमा हिँड्यौँ, तर राम लिम्बूलाई नरुचाउने सायद कोही पनि थियो होला।
हजुर हजुर
हरेकको घरमा जाँदाखेरि हरेकको प्रतिक्रिया योचोटिको भोइस अफ नेपाल रामले नै जित्छ भनेर हामीलाई जुन एउटा हौसला दिइराख्नु भएको थियो, जुन एउटा उ त्यो भइरहेको थियो, त्यस कारणले गर्दाखेरि आज हामी एकदमै खुसी छौँ होइन।
हजुर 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 हजुर
एकदम बचपनको साथी होइन, आज उहाँले गर्नुभएको प्रगति, उहाँको प्रगति मात्रै उहाँको प्रगति होइन, हामी सम्पूर्ण गाउँको प्रगति हो। यो हाम्रो सबै पनि यो बिर्ता बजारकै प्रगति हो।
हजुर
त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै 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 खुसी लागिरहेको छ।
हजुर। जस्तै अब राम लिम्बूजीले the voice of नेपालको टाइटल जितिसकेपछि तपाईँको कुराकानी गर्ने समय मिल्यो कि मिलेन उहाँसँग?
हजुर, हामीले चाहिँ एकछिन कुरा गर्ने मौका पाएका थियौँ होइन, अनि उहाँसँग फोटो पनि खिच्यौँ हामीले होइन।
हजुर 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 हजुर
इन्टरनेटले मसँग फोटो पनि छ, उहाँसँग फोटोहरू पनि खिच्यौँ। खिच्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि अब केही समय पछाडि म चाहिँ आउँछु भनेर चाहिँ भन्नुभएको छ, झापा आउँछु भन्नुभएको छ उहाँ।
हजुर। ए ए ल ठिक छ, हामी यो भिडियोलाई निरन्तरता दिनेछौँ। हाम्रो दर्शक महानुभावहरूलाई उहाँका छिमेकीहरूसँग पनि केही कुराकानी गर्नेछौँ र उहाँको प्रतिक्रिया के रहन्छ त्यो हेर्नको लागि तपाईँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र उहाँलाई म यहीँबाट बिदा दिन चाहन्छु र हामी केही दृश्यहरू उहाँको घरको यताउतापट्टिको हामी देखाउनेछौँ। यो भिडियो अगाडि हेर्दै गर्नुहोला। हजुरलाई धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी राम लिम्बूज्यूको घरमा जो कुरुवा हुनुहुन्थ्यो उहाँसँग केही कुराकानी गर्दैछौँ। दिदी हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सरिता राई हो।
ए सरिता राई।
हजुर,
हजुर अहिले एक्लै हो घरमा?
एक्लै।
ए अनि यो घरको मान्छे चाहिँ कहाँ जानुभयो अलिकति भनिदिनुहोस् त।
अहिले काठमाडौँ जानुभएको छ उहाँ रामको कार्यक्रमको लागि। भाउजू दाजु त अलिक बाहिरै हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ उता, अनि लच्छे भाइ पनि जानुभएको छ।
ए ए
अब भोलि पर्सि आइपुग्नुहुन्छ उहाँहरू।
ए भोलि पर्सि आइपुग्नुहुन्छ। अनि रामजीले the voice of नेपालको विजेता भइसक्नु भएको छ सिजन 2 को। यस्तो भइराख्दाखेरि तपाईँलाई चाहिँ अब घरमा बसेर पनि काठमाडौँ जान नपाए पनि कतिको खुसी लागिरहेको छ?
म खुसी छु, म काठमाडौँबाटै आएको हो, त्यसैले गर्दाखेरि अहिले भाइ भाउजूहरू जानु पाउँदा अति खुसी लागेको छ।
अति खुसी हुनुहुन्छ है?
खुसी छु, म उहाँहरूको घरमा छु। म काठमाडौँ बसे जस्तै लाग्छ, भाइहरूसँग कार्यक्रममै बसिरहेको जस्तै लाग्छ।
हजुर। ए हजुर, काठमाडौँबाट कहिले आउनु भएको थियो यता?
म अस्ति मङ्सिरको 1 गते आएको।
ए अब चाहिँ काठमाडौँ जाने सोच के बनाइराख्नु भएको छ उहाँहरू आइसकेपछि चाहिँ?
होइन, यतै बस्नुपर्छ, अब भाइहरूसँगै बस्नुपर्छ।
यतै बस्नुपर्छ है। ल ठिक छ। हजुर, धेरै खुसी लाग्यो हामीलाई पनि घरमा आएर तपाईँसँग यसरी कुरा गर्ने मौका मिल्यो। अनि उहाँ चाहिँ अब उता काठमाडौँबाट यता फर्किने घर आउने कुरा चाहिँ के छ, कहिले आउँदै हुनुहुन्छ?
अब मम्मीसँगै आउँछ होला भन्ने आशा छ, आउनुहुन्छ होला पक्कै पनि, या मम्मीसँग पछि या मम्मीसँगै आउनुहुन्छ।
ए यसो फोन सम्पर्क भएर चाहिँ म आज आउँछु अथवा भोलि आउँछु, बेलुकी आउँछु भन्ने केही अहिले निष्कर्ष चाहिँ भइसकेको छैन?
छैन, रामको मम्मीसँग चाहिँ कुरोकानी भइरहेको छ। अब भाइ त कहाँ छ, बिजी छ, कस्तो छ, त्यो फोनमा हामी त्यति साह्रो भाइलाई डिस्टर्ब गरिरहेको छैन।
ए यहाँ एकजना हाम्रो आमा हुनुहुन्छ, आमासँग पनि म केही कुराहरू सोध्नेछु। आमा हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। नमस्कार, म एम कुमारी मगर हो।
ए अनि जस्तै अब रामजीले अहिले the voice of नेपालको विजेता हुनुभएको छ, कस्तो लागिरहेको छ आमालाई?
मैले राम्रो लागेको छ। हाम्रो नानी छिमेकी नानी आफ्नै हो हाम्रो नानी।
हजुर
यो राम्रो भएको छ, राम्रै होस् भनेर मैले सोच गरेको थियो, राम्रै छ, धेरै खुसी लागेको छ मलाई होइन।
हजुर हजुर। अहिले पनि हामी रामजीको घरको यो गेटमा रहेर आमासँग कुराकानी गर्दै थियौँ। पहिले पनि आमा जे होस् यहाँ आइराख्नुहुन्थ्यो, यो घरमा बसिराख्नुहुन्थ्यो भनौँ न।
पहिले पहिले पनि म यहीँ हो नि, यहीँबाट यहीँ वरपर हिँड्छन् बस्छन्, यहाँ आफ्नै नानीहरू यिनीहरू।
हजुर, सम्भवतः अब रामजी एक दुई दिनमै यता आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ हजुर?
मलाई भेट्नु खुसी लागेको छ, आयो भने भेट्छु भनेर धेरै खुसी लागेको छ, म आउँछ भनेर आशा गरेको छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर दिदी, हजुरलाई पनि धन्यवाद।
Okay, thank you.
एकजना यहाँ दिदी हुनुहुन्छ, बसिराख्नु भएको छ। दिदी अलिकति तपाईँ पनि बोलिदिनुहोस् न उहाँको बारेमा। यता आइदिनुहोस् न। ल बहिनी हुनुहुन्छ, ल ठिक छ, मभन्दा कान्छो हुनुहुन्छ, ल सम्भवतः, ल ठिकै छ। हजुरको शुभ नाम?
मेरो नाम सृजना ओली।
ए हजुर, उहाँको रामजीको छिमेकी पर्नुहुन्छ?
हजुर, छिमेकी पनि, हामीहरू स्कुल पनि पहिला सँगै पढेको हो, दादाहरूकै स्कुल, सँगै स्कुल भएको।
ए ए सँगै स्कुल पनि सँगै पढ्नु भएको। अहिले रामजी the voice of नेपालको सिजन 2 को विनर भइसक्नु भएको छ, कस्तो लागिरहेको छ एउटा स्कुलको साथी त्यो सँगसँगै छिमेकी भएको नाताले चाहिँ?
अत्यन्तै खुसी लागेको छ, उहाँले जित्नु भएको छ, राम्रै लागेको छ।
हजुर हजुर, कतिको एक्सपेक्ट गर्नुभएको थियो तपाईँहरूले चाहिँ राम लिम्बूज्यूले चाहिँ अब the voice of Nepal season 2 को चाहिँ विनर हुनुहुन्छ, उहाँले चाहिँ यो उपाधि आफ्नै पोल्टामा पार्न सफल हुनुहुन्छ भन्ने चाहिँ आशावादी कतिको हुनुहुन्थ्यो तपाईँहरू?
म चाहिँ फुल्ली नै एक्सपेक्टेड थिएँ, सोचेको कुरा पुरा भयो।
हजुर हजुर। अब चाहिँ रामजीलाई चाहिँ भेट्न कतिको आतुर हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
I am excited नै छु। अब दादाले यति धेरै ठुलो भोइस अफ नेपाल सिजन 2 जित्नु भएको छ, त्यसै कारणले अब एउटा छिमेकीसँगै स्कुल पढेको हुनाले पनि एक्साइटेड त छ।
हजुर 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 हजुर। तपाईँले अब जुन यो कुरा गर्ने समय दिनुभयो, हामीले थोरै थोरै सबैसँग कुरा गरिरहेका छौँ, तपाईँले पनि यो आफ्नो अमूल्य समय दिएर कुरा गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुमन गुरुङ हो।
ए, अहिले the voice of Nepal season 2 को विनर हुनुभएको छ राम लिम्बूज्यू, विशेष गरी कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी लागेको छ हामीले चाहिँ होइन, आफ्नै अब सँगै हिँडेको भाइहरूसँग चाहिँ अब हेर्दाखेरि चाहिँ उमा धेरै ठुलो लुकेको कला चाहिँ रहेछ होइन।
हजुर
उसले अब पहिलादेखि नै स्टेज पर्फर्मेन्सहरू दिइरहेको थियो, धेरै नै राम्रो गरिरहेको थियो।
हजुर। ए
जब उसले चाहिँ होइन अब ठुलो ठाउँ पायो, त्यहाँदेखि त्यहाँनिर भनेको उसले पनि धेरै राम्रो पर्फर्मेन्स गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ अहिले भोइस अफ नेपाल सिजन 2मा चाहिँ होइन विनर टप 1मा पुग्नु सफल भएको छ।
हजुर हजुर
यसले चाहिँ हामीलाई धेरै खुसी र हर्षित बनाएको चाहिँ छ।
हजुर
अब किन भन्दाखेरि आफ्नै भाइहरू नि यो यत्रो लेभलसम्म पुग्दाखेरि हामीले चाहिँ धेरै अब गर्व चाहिँ लागेको चाहिँ छ।
हजुर हजुर हजुर। हजुर चाहिँ यहाँको पडोसी, उहाँको छिमेकी हुनुहुन्छ अथवा यहीँ के हो हजुर, अलिकति खुलाइदिनुहोस् न।
म चाहिँ भनेको अब उसँग उसको लक्ष्मण, राम लक्ष्मण दुईजनै होइन अब एउटा भाइहरू नै हो हुनु चाहिँ।
हजुर हजुर।
लक्ष्मणसँग चाहिँ म मिलेर आफ्नो एउटा व्यापार, फर्निचरको व्यापार चाहिँ गर्छु
ए ए भनेपछि हामीले केही कुरा सुन्नमा आएको थियो, रामजी पनि त्यही फर्निचरमा काम गर्नुहुन्थ्यो मिस्त्रीको, भनेपछि हजुरसँगै मिलेर गर्नुहुन्थ्यो?
होइन। ऊ पनि अब पहिला अब यस्तै होइन गाउँदाखेरि यताउता गर्दाखेरि चाहिँ अब एउटा सबै समय चाहिँ अब त्यसमा होइन व्यतीत चाहिँ हुँदैन थियो होला होइन।
हजुर हजुर हजुर
तर पनि होइन अब उहाँले चाहिँ अब आफ्नो खाली भएको समयमा चाहिँ होइन उहाँले चाहिँ हामीसँग आएर चाहिँ सघाउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो है।
हजुर। ए ए त्यतिखेर कहिले होइन भोइस अफमा गएर अथवा विभिन्न रियालिटी सोहरूमा गएर यत्रो मान्छे बन्छ अथवा यत्रो टाइटल जित्छ भन्ने कहिले तपाईँहरूले आकलन गर्नुभएको थियो, सोच्नु भएको थियो?
त्यस्तो चाहिँ सोचिएको थिएन होइन। जब ऊ चाहिँ भोइस अफ नेपाल सिजन 2मा पुग्यो होइन, जब उसको सोहरू हेर्दै गयौँ, जब उहाँले चाहिँ उहाँको जुन कलाहरू हामीले चाहिँ निखारिएको देख्ने मौका पायौँ, त्यतिखेर चाहिँ होइन हाम्रो भाइले चाहिँ सक्ने रहेछ होइन, हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने एकदम भित्री मनदेखि नै लागेको थियो र उहाँले चाहिँ होइन त्यो गरेर पनि देखाउनु भयो।
हजुर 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 हजुर।
भन्नुहोस् न।
जस्तै अब उहाँले आफ्नो सफलताको पछाडि विभिन्न साथीभाइहरूको हात, त्यसै गरी परिवारको आफ्नो हात रहेको छ भन्नुहुन्छ। त्यसै गरी विशेष गरी लक्ष्मणजी उहाँको आफ्नै भाइ हुनुहुन्छ, भाइको पनि म यहाँ यो भोइस अफ नेपाल सिजन 2 को म विजेता हुनुमा एकदमै हात रहेको छ। यदि भाइ हुन्थेन भने सम्भवतः सायद म हुँदै थिएँ यो ठाउँमा भनेर उहाँले स्टेजमै भन्नुभएको छ यो कुरा। अनि लक्ष्मणजीसँगै तपाईँ काम गर्ने भइसकेपछि लक्ष्मणजीले चाहिँ के भन्नुहुन्थ्यो उहाँ भोइस अफमा हुँदाखेरि? तपाईँसँग वार्तालाप त हुन्थ्यो होला त्यो क्रममा?
हजुर, मसँग नि हुन त हुन्थ्यो होइन, तर पनि अब लक्ष्मणको नि धेरै सपोर्ट चाहिँ छ उहाँलाई।
हजुर
अब हरेक होइन इकोनोमिक हिसाबले होस् या होइन धेरै सहयोग चाहिँ गर्नुभएको छ।
हजुर हजुर
उहाँलाई पनि एउटा मौका चाहिँ थियो, किनकि अहिलेको समयमा हेर्ने हो भने अब नेपालमा हाम्रो यस्तो होइन देशमा चाहिँ धेरै बेरोजगारी चाहिँ छ।
हजुर हजुर
ऊ पनि होइन त्यस्तै त्यस्तै नै भइरहेको थियो होइन, बाहिर जाने कि यतै गर्ने होइन, आफ्नो भविष्य पनि बनाउने धेरै चिन्ता चाहिँ हुन्छ।
हजुर हजुर हजुर
त्यही क्रममा उसले चाहिँ यो मौका पाउँदाखेरि होइन उहाँको कला पनि थियो, दाइले पनि उहाँलाई चाहिँ सपोर्ट चाहिँ गर्नुभएको हो र उहाँलाई एउटा हौसला पनि हो।
हजुर। ए
र जब उहाँले चाहिँ होइन एउटा हामीलाई पनि थाहा थिएन, पछि जब उहाँले चाहिँ अब स्टेज पर्फर्मेन्स गरेर होइन एउटा ब्लाइन्ड अडिसनमा उहाँले चाहिँ जब चारजना कोचलाई घुमाउने मौका पाउनुभयो, त्यतिखेर पनि हामी अचम्मित भइसकेका थियौँ होइन।
हजुर
र त्यसपछि भनेको उहाँले चाहिँ धेरै राम्रो राम्रो पर्फर्मेन्स गर्दै जानुभयो र सबैले पनि उहाँलाई साथ सहयोग चाहिँ गर्नुभयो, किनभने उहाँ भनेको चाहिँ होइन एकदमै मिलनसार चाहिँ हुनुहुन्थ्यो होइन।
हजुर। ए
अनि उहाँको साथीहरू पनि थुप्रै हुनुहुन्थ्यो र आज होइन आज हामी चाहिँ यो झापामा बसेपछि होइन झापालीहरूको होइन एउटा मिलनसार चाहिँ हामी चाहिँ यहाँबाट नि होइन एउटा झल्किन चाहिँ सक्छ।
हजुर हजुर हजुर। एकदमै खुसी लाग्यो हजुरसँग कुरा गर्ने मौका मिल्यो। अब सम्भवतः आज या भोलि रामजी अब आफ्नो गृह जिल्ला प्रवेश गर्दै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि यहाँ तयारीहरू, उहाँको स्वागतको लागि केही भइरहेको छन्, केही जानकारी पाउनु भएको छ? तपाईँहरूले के गरिराख्नु भएको छ?
हालसालै चाहिँ तत्कालै हामीमा चाहिँ त्यस्तो यस्तै गर्ने भनेर चाहिँ सोची के अरे निर्णय निष्कर्ष चाहिँ होइन पक्कै निस्किसकेको छैन।
भइसक्यो त्यो निष्कर्ष निक्लिसकेको छैन भनौँ न। हजुर
तर हाम्रो चाहिँ एउटा के अरे कस्तो प्लान छ भन्दाखेरि एउटा होइन अरू अझै आउनु ठुल्ठुलो होइन अब दाईहरू होइन साथीहरू चाहिँ आउनु बाँकी नै छ, उहाँहरूसँगै एकखेप बसेर मजाले पूर्व तयारी चाहिँ गर्नु बाँकी नै छ होइन।
हजुर हजुर हजुर। ए निर्णय गर्नु। ए
तर गर्ने कस्तो भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा बृहत रूपमै एउटा ठुलो र्याली निकाल्ने होइन, प्लस अब उहाँले चाहिँ यही झापा जिल्लाबाट चाहिँ एउटा उठेर चाहिँ जित्नु भएको कारणले गर्दाखेरि चाहिँ होइन, साथसाथै होल सबैले पनि सपोर्ट चाहिँ गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
र उहाँले चाहिँ उहाँको एउटा केही सो राख्ने विचार चाहिँ होइन छ के यहाँ हुनुभएको होइन, सम्पूर्ण अब यता झापाली होइन समाजहरूले त्यस्तो गर्ने होइन एउटा सोच चाहिँ बनाइराख्नु भएको छ।
ए हजुर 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 हजुर। जुन यो तपाईँको अमूल्य समय दिएर हामीसँग कुरा गर्ने मौका दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँहरूलाई पनि धन्यवाद र तपाईँहरूको नि यसरी च्यानल होइन बढ्दै जाओस् र यसरी नै होइन एउटा समाजमा सबै पनि होइन एउटा राम्रो राम्रो कुराहरूमा चाहिँ हौसला मिलोस्, यति नै भन्न चाहन्छु।
हजुर हजुर हजुर। हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
त्यतिखेर एकजना बहिनी हुनुहुन्छ हामीसँग, उहाँ रामजीको छिमेकी हुनुहुन्छ सम्भवतः। बहिनीको नाम के हो?
शोभा ओली।
शोभा ओली। तपाईँ यतै, तपाईँको घर चाहिँ कता?
हजुर, मेरो घर जस्ट दादाहरूको छिमेकी।
ए, कस्तो लागिरहेको छ तपाईँको दाइले the voice of Nepal season 2 को विनर हुनुभएको छ?
राम्रो लाग्छ नि आफ्नो दाईहरूले जित्दाखेरि, कस्तो लाग्नु भनेर।
ए, सम्भवतः तपाईँको मम्मीसँग हामीले एकछिन अगाडि कुरा गरेका थियौँ। तपाईँ एउटै स्कुलमा पढ्नुहुन्थ्यो पहिला?
हजुर, ग्लोरी पढेको सँगै।
ए, अनि तपाईँ कतिको एक्सपेक्टेड हुनुहुन्थ्यो रामजीले चाहिँ the voice of Nepal season 2 को चाहिँ विनर हुनुहुन्छ भन्ने विषयमा चाहिँ?
100% नि दादा, कस्तो कुरा गर्नुहुन्छ, आफ्नो गाउँको दादालाई नजितिकन अरूलाई कस्तो सपोर्ट गर्दै हिँड्नु र।
हजुर, भोट कतिको हाल्नुभयो भन्नुहोस् त?
हाल्यौँ नि अनि हामीले भोट हाल्यौँ त जित्नुभयो त अनि।
तपाईँले मात्रै हाल्नुभएको हो र?
होइन, सबैजनाले हाल्यौँ त जित्नुभयो त अनि।
ल ठिक छ, तपाईँले जुन यो कुरा गरिदिनु भयो तपाईँलाई त्यो कुराको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।